नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेश सरकारको आगामी बजेट तथ्यमा आधारित नभएको कांग्रेसको दाबी, बजेट सुनिश्चित नगरेर योजना ल्याएको भनाई। सुदूरपश्चिमको बजेट विगतको भन्दा उत्कृष्ट भएको आर्थिक मामिला मन्त्री पालको जिकिर, साउनदेखि नै बजेट कार्यान्वयनमा लैजाने प्रतिबद्धता। सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालयमा सेवा थपिँदै बाहिरबाट औषधि खरिद गर्नुपर्दा समस्या भएको सेवाग्राहीहरूको गुनासो। र कैलालीमा असार 6 गतेसम्म तातो हावाको लहर चल्ने अनुमान, तत्काल वर्षाको सम्भावना नरहेको मौसमविदहरूको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेश सभामा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथ्यमा आधारित नभएको आरोप दावी गरेको छ। कांग्रेसले प्रदेश सरकारले बजेट सुनिश्चित नगरेरै योजनाहरू राखेको जिकिर गरेको छ। प्रमुख प्रतिपक्षी नेता कमलबहादुर शाहले व्यक्ति केन्द्रित तथा बजेट बिनाको योजना सहित आएको बजेट सिद्धान्त विपरीत नभएको दावी गर्नुभयो।
यो तथ्यमा आधारित छैन बजेट। मैले सुरुदेखि निरन्तर भन्ने गरेको छु, हाम्रो सामर्थ्य अनुसारको बजेट निर्माण गर्नुपर्छ, त्यो आधारमा यो बजेट आएन। एउटा कुरा, तपाईँले बजेट टोटल हेर्नुभयो भने अहिले बजेट भाषण सुन्नुभयो, आवश्यक बजेटको व्यवस्थापन गर्नेछु होइन, अनि त्यो बजेट प्रायोजनलाई थप बजेट निर्माण गरिनेछ भन्ने किसिमका कुराहरू मात्रै त्यो बजेटभित्र ठोस रूपमा ठोस कार्यक्रममा बजेट छुटेको देखिँदैन। त्यस कारणले कुरा के हो भने यो बजेट जस्तो सोचेका थिए त्यो रूपमा यो बजेट आउन सकेन। प्रिन्सिपल्ली यो बजेट सैद्धान्तिक रूपले बजेट जसरी आउनुपर्ने थियो त्यो आधारमा यो बजेट निर्माण भएको छैन। एकातिर सङ्घीय अनुदानहरू हिजोको दिनमा पनि कम भएको छ र अहिले पनि तपाईँले त्यसको डाटा लिनुभयो भने त्यो कम देखिन्छ। राजस्वका सन्दर्भमा पनि हिजो उठ्न नसकेको राजस्वका सन्दर्भमा अहिले थप व्यवहार चाहिँ थप्ने काम गरेर राजस्व वृद्धि गराएर देखाइएको छ, यो पनि गलत भएको छ। त्यसैले यो बजेट खालि बजेटका लागि मात्रै सार्वजनिक गरिएको जस्तो मलाई लाग्छ। यो बजेट पूर्ण रूपले कार्यान्वयन हुने अवस्थामा छैन।
प्रमुख प्रतिपक्षी नेता शाहले आगामी वर्षको बजेट प्रदेशको सामर्थ्य भन्दा बढी भएको दावी गर्नुभयो। उहाँले प्रदेशको आन्तरिक राजस्व जबरजस्ती बढाउन खोजेको पनि आरोप लगाउनुभयो। प्रमुख प्रतिपक्षी कांग्रेसले संघीय सरकारबाट आउने अनुदान कम हुँदै गएको बेला अनावश्यक रूपमा बजेटको आकार बढाएर व्ययभार मात्रै थप्न खोजेको आरोप लगाउँदै आएको छ। प्रमुख प्रतिपक्षी नेता शाहले सिद्धान्त तथा अभ्यासका आधारमा नभई जरुरी जसरी पनि बजेट ल्याउनु पर्छ भन्ने सोचबाट बजेट आएको आरोप लगाउनुभयो।
यो बजेटभित्र कता कता यो बजेटको अहिले जसरी प्रस्तुत भएको छ यो भित्र पस्दाखेरि मलाई के आभास हुन्छ भने त्यहाँ कहीँ न कहीँ व्यक्ति हाबी भएको देखिन्छ। सङ्गठन संरचना होइन कि व्यक्ति हाबी भएको देखिन्छ र साना साना आयोजनालाई प्रायोरिटी दिएको देखिन्छ। र म यति मात्रै निवेदन गर्छु कि हिजो सङ्घमा आएको बजेटमा पनि टुक्रे आयोजनाहरू, साना आयोजनाहरूका बारेमा ठुलो विरोध भएको छ। सत्तापक्षी दलहरूले पनि प्रतिपक्षी दलहरूले पनि व्यापक विरोध गर्नुभएको छ र हामी त्यो यहाँ चाहँदैन थियौँ। हामीले हिजोदेखि नै त्यसलाई ब्रेक गर्ने अभियानमा हामी अगाडि बढेका थियौँ र सम्भवतः त्यो यहाँ हुन सकेन, यो पनि दुर्भाग्य हो।
सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले आगामी आर्थिक वर्ष 2081-82 को बजेट विगतको भन्दा उत्कृष्ट भएको दावी गर्नुभएको छ। आइतबार आर्थिक मामिला मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2081-82 को बजेट सम्बन्धी पत्रकार सम्मेलनमा मन्त्री पालले 9वटै जिल्लाको लागि समानुपातिक ढंगले बजेट वितरण गरिएको बताउनुभयो। उहाँले बजेटमा समेटिएका योजनाहरू कसैका पनि निजी योजना नभएको पनि दावी गर्नुभयो। प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा हरेक जिल्लामा एक उद्योग स्थापना गर्ने र पहाडी जिल्लामा कृषि मार्फत परिवर्तन ल्याउने उल्लेख छ। मन्त्री पालले बजेटमा एउटा निर्वाचन क्षेत्रमा भएका समान योजनाको एकीकृत ठेक्काका आधारमा कार्यान्वयन हुने हुँदा कार्यकर्तामुखी हुन नसक्ने जिकिर गर्नुभयो।
समय छोटो परिस्थितिका बावजुद पनि हामीले रात दिन खटेर नै हामीले चाहिँ बजेट ल्याउन सफल भएका छौँ र यो 3 दिनभित्र संवैधानिक व्यवस्था भएको हुनाले पनि बजेट ल्याउनै पर्ने परिस्थिति सिर्जना भयो थियो। त्यस कारणले पनि हामीले खास गरिकन 9वटै जिल्लाहरूमा हामीले चाहिँ क्षेत्र भेग भूगोल समानुपातिक ढङ्गबाट नै आवश्यकता अनुसारको चाहिँ बजेट लिएको जस्तो हिजो को बजेटभन्दा हामीले अहिलेको बजेट मात्रामा हामीले चाहिँ अहिले मलाई लाग्छ त्यो बजेटभन्दा अहिले राम्रो बजेट हो कि भन्ने मलाई अनुभव भएको छ। त्यस कारणले अहिलेको यो बजेट खास गरिकन 31 अरब 62 करोड 98 लाख 28 हजारको चाहिँ बजेट आएको छ। यो बजेट आएको छ र अब चाहिँ यसको खास यो बजेटको चाहिँ हाम्रो आय यो हेर्दाखेरि चाहिँ हामीलाई त्यति चाहिँ आय अनुमान गर्दाखेरि चाहिँ हामी 5-6 वटा शीर्षकहरू छन्, त्यो शीर्षकहरूमध्येबाट चाहिँ हाम्रो मुख्य आय र त्यति आउन सकेको स्थितिहरू चाहिँ देखिँदैन यो सुदूरपश्चिममा चाहिँ। त्यो जुन आएको चाहिँ अनुदान जुन आएको छ त्यो बाहेक चाहिँ अब चाहिँ हाम्रो यो राजस्वबाट आएको चाहिँ त्यति किसिमको चाहिँ यो देखिँदैन चाहिँ। त्यस कारणले पनि चाहिँ हामीले यो बजेट धेरै चाहिँ उ गर्न सकेको छैन। र अहिले खास गरिकन यो हामीले चाहिँ हामीले उसमा चाहिँ अलिक थोरै समयको अभावले गर्दाखेरि हामीले जुन मोडेलमा हामीले बजेट ल्याउनु पर्यो त्यो बजेटमा चाहिँ ल्याउन सकेको छैन र हिजोको भन्दा चाहिँ हामीले फरक ढङ्गले चाहिँ ल्याएको छौँ यो अहिलेको बजेट चाहिँ।
मन्त्री पालले पुँजीगत खर्च कम हुने अवस्थाको अन्त्य गर्न आगामी वर्षको साउनदेखि नै योजना कार्यान्वयनको चरणमा लग्ने व्यवस्था गरिएको जानकारी दिनुभयो।
हिजोको भन्दा त्यो बिचौलियाहरूलाई चाहिँ हामीले क्रस गर्नका निमित्त हामीले एउटा ठोस ढङ्गको निर्णय पनि गरेका छौँ। हामी यो सानो साना योजना त्यो छन् नि त्यो गाउँपालिका स्तरमा भएका योजनाहरू, ती योजनालाई एउटा ब्लक बनाएर त्यो टेन्डर मार्फतबाट चाहिँ जानुपर्छ र बिचका यो चलखेल जो बिचौलियाहरूले खेलेका थिए त्यसलाई चाहिँ तोड्नुपर्छ भन्ने चाहिँ उ गरेको छु। दोस्रो कुरो चाहिँ यहाँ ल्याउनु भएको त्यो यो योजनाहरू ढिलो हुन्छन्, असारमा सकिन्छन् भन्ने त्यसलाई पनि हामीले अहिले यसबाट चाहिँ यो बजेटमा नै चाहिँ हामीले के गरेका छौँ भने भोलि यो असारमा यो बजेट आइसकेपछि अब साउनदेखि नै खरिद प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाएर यसलाई चाहिँ असोज मसान्तभित्र चाहिँ सबै ठेका उपभोक्ता समिति जस्तो यसलाई सम्झौता गरेर चैतभित्र चाहिँ हामीले ती योजनाहरूलाई चाहिँ प्रक्रिया सबै सिद्ध्याइसकेपछि अनि बचेको जति रकम छ त्यसलाई चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ त्यसलाई उ गरेर त्यसलाई फेरि चाहिँ अगाडि बढाउने किसिमको चाहिँ हामीले एउटा गरेका छौँ। र अर्को कुरा भनेको चाहिँ हामीले अहिले नयाँ गर्ने कुराहरू भनेको चाहिँ एक जिल्ला एक उद्योग, 9 जिल्लामा हामीले चाहिँ ठुलो रकमहरू चाहिँ एउटा प्याकेज गरेको छौँ जो त्यहाँको चाहिँ एउटा कार्यालय एउटा कार्यविधि गरेर कुन किसिमको चाहिँ ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने टाइपको हामीले त्यस किसिमको चाहिँ योजनाहरू बनाएको छौँ। त्यस्तै गरेर कृषिमा पनि हामीले चाहिँ 9वटै जिल्लाहरूमा चाहिँ अब एउटा 9 जिल्लाहरूमा कृषि प्याकेजहरू कार्यक्रम गर्ने भनेको छौँ। त्यसलाई चाहिँ कुन किसिमको चाहिँ त्यसै गरेर एक जिल्ला एक नमुना विद्यालय अनि चाहिँ एक त्यस्तै टाइपकोहरू चाहिँ कार्यक्रमहरू चाहिँ लिएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामीले चाहिँ हिजोको चाहिँ ऊ देखेर चाहिँ हामी चाहिँ अहिले नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले गरेको छौँ। त्यो पैसाको अर्को कुराहरू त हामी चाहिँ त्यस किसिमको हाम्रो व्यक्तिगत विषयमा त यहाँहरूले धेरै पत्रकार मित्रदेखि लिएर सबैले चाहिँ व्यक्तिगत प्रश्न पनि बुझिसक्नु भएको होला। त्यसलाई चिर्न नै पहिलो हामी यो अर्थ मन्त्रालयको मन्त्रीको हैसियतबाट हामीले यसलाई चाहिँ प्रक्रियाहरू चाहिँ अगाडि सुरुवात गरेका छौँ।
धनगढीमा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालयमा आगामी आर्थिक वर्षदेखि थप स्वास्थ्य सेवा सञ्चालन हुने भएको छ। 2079 साल असोजदेखि ओपीडी सेवाबाट सञ्चालन गरिएको आयुर्वेद चिकित्सालयमा हाल इन्डोर सेवा, एक्सरे सेवा, थेरापी, होमियोप्याथिक प्याथोलोजी ल्याब, पूर्वकर्म, पञ्चकर्म, शिरोधारा, क्षारसूत्रद्वार, पाइल्स, फिसर, फिस्टुला लगायतको उपचार सेवा प्रदान भइरहेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षदेखि आयुर्वेद चिकित्सालयमा स्वर्ण बिन्दु प्रशासन सेवा समेत सञ्चालन गर्ने घोषणा गरेको छ। आयुर्वेदिक अस्पतालका सूचना अधिकारी तथा वैद्य निरीक्षक सुरेन्द्र बहादुर शाहीले स्वर्ण बिन्दु प्रशासन सेवा बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउने आयुर्वेदिक विधि भएको जानकारी दिनुभयो।
यो ओपनिङको सिलसिलामा 2 वर्ष प्रादेशिक आयुर्वेद चिकित्सालय सुरु भएको 2 वर्षको सिलसिलामा हामीले सुरुमा ओपिडी सेवाबाट मात्रै सुरु गरेका थियौँ र हाल आएर ओपिडी, आइपिडी, एक्सरे, ल्याब, पूर्वकर्म, पञ्चकर्म लगायत क्षारसूत्र सेवा सहित हामीले दिइरहेका छौँ। हाम्रो थोरै जनशक्तिले पनि अहिले पुरानोभन्दा पहिलेको भन्दा धेरै।
आयुर्वेदिक अस्पतालले सेवा विस्तार गरिरहँदा सेवाग्राहीहरूले भने बाहिरबाट महँगोमा औषधि किन्नु परेको गुनासो गरिरहेका छन्। आयुर्वेदिक उपचार पद्धति राम्रो भए पनि सिफारिस गरिएका औषधि अस्पतालको फार्मेसीमा नपाउने र निजी पसलबाट किन्नु परेको कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 2 साँडेपानीका बलबहादुर विष्टले गुनासो गर्नुभयो।
म त प्रायः जसो तपाईँको आयुर्वेदिकमा बढी चाहिँ चासो दिने मान्छे। अब तपाईँको धेरै जसो अब आयुर्वेदिक औषधिले त्यति साइड इफेक्ट गर्दैन भन्ने चाहिँ बुझेको कारणले प्रायः जसो आयुर्वेदिक औषधि पहिले पनि बाहिर प्रयोग गरेर आएको। अब यो हस्पिटल भइसकेपछि अब झन् मैले चासो दिएर आउला भन्ने इच्छा नै थियो र टाढा भएको कारणले आउनु नसकेको कारणले अब तपाईँको चाहिँ अब सेवा लिन नसकेको तैपनि अब चाहिँ अब टाढा भए तापनि अब आएर सकेसम्म अब यहीँबाट चाहिँ लिने प्रयास गरिन्छ। जे हो आयुर्वेदिकको प्रति।
प्रादेशिक आयुर्वेदिक अस्पतालमा 23 प्रकारका औषधि निशुल्क रूपमा उपलब्ध रहेको जनाइएको छ। ती औषधि बाहेक अरू औषधिहरू बाहिरबाट किन्नुपर्ने अवस्था रहेको अस्पतालका सूचना अधिकारी सुरेन्द्र बहादुर शाहीले स्पष्ट गर्नुभयो। आयुर्वेदिक अस्पतालले छिट्टै आफ्नै फार्मेसी सेवा सञ्चालनमा ल्याउने तयारी गरेको छ। सूचना अधिकारी शाहीले फार्मेसी सेवा सञ्चालनका लागि औषधिको ठेक्का समेत भइसकेको जानकारी दिनुभयो।
नेपाल सरकारको नीतिअनुसार हाम्रो यस प्रादेशिक चिकित्सालयबाट सेवाग्राहीलाई उपलब्ध हुने भनेका 23 थरीका औषधि हुन्। त्यो 23 थरीको औषधिहरू त निःशुल्क नै उपलब्ध हुन्छ र यसबाहेकका अन्य औषधिहरू जो अनिवार्य किन्नुपर्ने जस्तो हुन्छ त्यो औषधिले नपुगेर थप दिनुपर्ने औषधिहरू सेवाग्राहीहरूले किनिराख्नु भयो होला। फार्मेसी सेवा अब तत्कालै सञ्चालन हुने हो, यो प्रक्रियामै छ र लगभग यो औषधिको लागि टेन्डर भइसकेको अवस्था हो र सञ्चालन निकट केही दिनहरूमै सञ्चालन हुनेछ।
कैलालीमा असार 6 गतेसम्म पनि मनसुनी वायु सक्रिय अनुमान रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आइतबार जारी गरेको विशेष बुलेटिनमा कैलाली, कञ्चनपुर सहित पश्चिम तराईका जिल्लामा आगामी 6 गतेसम्म मनसुन सक्रिय रहने उल्लेख छ। मौसमविद सजीव अधिकारीले मनसुनी वायु सक्रिय नहुँदा तराईमा तातो हावा तथा तातो लहरको अवस्था कायमै रहने बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाका अनुसार असार 6 गतेसम्म कैलालीमा 40 डिग्री सेल्सियस वा सोभन्दा बढी तापक्रम रहनेछ। आइतबार कैलालीको अधिकतम तापक्रम 43 डिग्री सेल्सियस मापन गरिएको छ। जेठ 24 गते कैलालीमा सबैभन्दा बढी 44.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। सुदूरपश्चिम न्युजमा पुनः स्वागत छ। अब लागौं बाँकी न्युजतर्फ।
सुदूरपश्चिम प्रदेशको एक प्रमुख धार्मिक पर्यटन स्थल धनगढीको बेहडा बाबा मन्दिरमा आइतबार गंगा दशहराको अवसरमा भव्य मेला लागेको छ। कैलाली, कञ्चनपुर, बर्दिया सहितका जिल्ला र भारतका विभिन्न स्थानबाट आएका हजारौं श्रद्धालु भक्तजनहरूको आइतबार बिहानदेखि नै घुइँचो लागेको थियो। ज्येष्ठ शुक्ल दशमीका दिन लाग्ने गंगा दशहराका अवसरमा यस वर्ष पनि बेहडा बाबा मन्दिरमा पूजाआजा गर्ने र मेला हेर्नको घुइँचो लागेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पदमराज जोशीले बताउनुभयो। बेहडा बाबामा गंगा दशहरा, चैत अमावस्या, माघे संक्रान्ति, शिवरात्रि लगायतका धार्मिक अवसरमा मेला लाग्ने गर्दछ। यसैगरी साउन महिनाको हरेक सोमबार पनि श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। धनगढी उपमहानगरपालिकाले बेहडा बाबालाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्दै आएको छ। 6-7 दिनदेखि बेहडा बाबाको विकासको लागि करोडौं रकम लगानी समेत भइसकेको छ। मेलामा आउने श्रद्धालु भक्तजनको सुविधाको लागि बेहडा बाबामा क्षेत्रमा पिउने पानीको व्यवस्था गरिएको थियो। त्यस्तै धनगढीदेखि बेहडा बाबासम्म नगर बसको पनि व्यवस्था गरिएको थियो। कञ्चनपुर र कैलाली जोड्ने मोहना नदीमा झुलुङ्गे पुल निर्माण कार्य सुरु भएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट र कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बोराडाँडी जोड्ने मोहना नदीमा झुलुङ्गे पुल निर्माण कार्य अघि बढाइरहेको जनाइएको छ। कृष्णपुर नगरपालिकाका अनुसार झुलुङ्गे पुल क्षेत्रगत कार्यक्रमको 85,78,000 र कृष्णपुर नगरपालिकाको 14,22,000 रुपैयाँको लागत पुल निर्माण भइरहेको छ। कृष्णपुर नगर प्रमुख हेमराज ओझाले पुल निर्माणमा स्थानीय श्रमदान पनि रहेको जानकारी दिनुभयो। 120 मिटर लामो निर्माणमा नेपाल राष्ट्रिय विकास समाज नामक संस्थाले प्राविधिक सहयोग प्रदान गर्ने जनाएको छ। कृष्णपुर नगरपालिका र उपभोक्ता समिति बीच गत जेठ 1 गते सम्झौता समेत भइसकेको छ। झुलुङ्गे पुल निर्माण कार्य 2083 साल जेठ 1 गते भित्र पूरा हुनुपर्ने सम्झौतामा उल्लेख छ। जारी आईसीसी टी20 विश्वकप 2024मा समूहको अन्तिम खेलमा नेपालले जितका लागि सङ्घर्ष गरिरहेको छ। नेपाली समयअनुसार आज सोमबार बिहान जारी खेलमा बंगलादेशले दिएको 107 रनको लक्ष्य पन्छ्याइरहेको नेपालले 24 रनमा 4 विकेट गुमाइसकेको छ। यसअघि बलरलाई साथ दिइरहेको अमेरिकाको सेन्ट भिन्सेन्टमा टस जितेर पहिलो बलिङ गर्दै नेपालले बंगलादेशलाई 19.2 ओभरमा 106 रनमा अलआउट गर्यो। नेपालको बलिङ सामु बंगलादेशका कुनै पनि खेलाडी टिक्न सकेनन्। बंगलादेशका अलराउन्डर सकिब अल हसनले 17 रन बंगलादेशका अलराउन्डर सकिब अल हसनले 17 र रिसाद हसनले 13 रन तथा लिन्टन दासले 10 रन बनाए। बंगलादेशलाई सामान्य स्कोरमा सीमित गर्ने क्रममा नेपालका दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, रोहित पौडेल र सोमपाल कामीले 2-2 विकेट लिए। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारको आगामी बजेट तथ्यमा आधारित नभएको कांग्रेसको दाबी, बजेट सुनिश्चित नगरेर योजना ल्याएको भनाई। सुदूरपश्चिमको बजेट विगतको भन्दा उत्कृष्ट भएको आर्थिक मामिला मन्त्री पालको जिकिर, साउनदेखि नै बजेट कार्यान्वयनमा लैजाने प्रतिबद्धता।
सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालयमा सेवा थपिँदै बाहिरबाट औषधि खरिद गर्नुपर्दा समस्या भएको सेवाग्राहीहरूको गुनासो। र कैलालीमा असार 6 गतेसम्म तातो हावाको लहर चल्ने अनुमान, तत्काल वर्षाको सम्भावना नरहेको मौसमविदहरूको भनाई। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।